तर पहाडमा मूल घर चाहिँ हुनैपर्छ क्या गाइस साथीहरू हैन। यस्तो मिठो मिठो कोसेली आउँछ, आफू नगए पनि के गर्नु। ल गाइस हेर्नु कति धेरै छ। अब हामीले करेला र कागती छुट्याउँदैछौँ है। बनाउने बल पनि पुग्दैन। ये हेर्नु छोरी, हजुरले अमिलो भन्नुहुन्छ के रे यसलाई? कति धेरै अमिलो। बाबुआमाको माया भने यस्तो हुन्छ है छोराछोरी प्रति। हेर्नु त मेरो वाउ हुनुहुन्छ जुन मोमोसँग माछा फ्राई मासु फ्राईसँग यो हो। यो गाइस मेरो फेभरेट, यति मिठो हुन्छ आलुसँग। हाम्रो बागवानीमा आउनुभयो भने चाहिँ हजुरले यो खान पाउनुहुन्छ है गाइस। ए लोकल सिमीको दाल यस्तो हुन्छ। मैले अस्ति तपाईँसँग खाना खाएर पनि देखाएको थिएँ। छोरो, मेरो छोरोले डिस्टर्ब गरिराख कि यहाँ। ए यति धेरै छ यहाँ। कति प्लेट?
एक हाफ।
एक हाफ रे।
मात्रै खाएको।
एक हाफमा त पाँचवटा त हुन्छ एक हाफमा, एक हाफ मात्रले पेट भर्ने।
छवटा हुन्छ, पाँच।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। आज भने मैले मुकबाङ भिडियो ल्याउन सकेन किनभने आज टाइमै मिलेन, अन्त म बिजी भएँ। अनि देख्न सक्नुहुन्छ यहाँ मेरो देवर बाबु आइसक्नु भएको छ फाइनल्ली रुकुमबाट एक बोरा कोसेली ल्याएर। अनि कसरी आउनुभयो त? गाह्रो त भएन बसमा आउने बेला?
राम्रोसँग आयो एकदम।
अनि बाटोमा खाना खानुभयो?
खाएको।
अनि सादा खानुभयो कि मासु भात?
मैले मासु भन्दा पनि मोमो खाएँ। म भात खाइनँ।
अरे चिकन मोमो खानुभयो?
हजुर।
कति खानु, कति प्लेट?
एक हाफ।
एक हाफ रे।
मात्रै खाएको।
एक हाफमा त पाँचवटा त हुन्छ एक हाफमा, एक हाफ मात्रले पेट भर्ने।
छवटा हुन्छ, पाँच खाएको त्यति खानु।
अरे छवटा, ल ठिक छ। अनि हेर्न सक्नुहुन्छ गाइस, मेरो बाबुले चाहिँ मलाई माथिबाट कोसेलीबाट चाहिँ बुवा आमाले एक बोरा कोसेली पठाइदिनु भएको छ। के के छन् म खोल्छु। बाबु खोल्नु त तपाईँले, यहाँ चाहिँ चक्कु खोल्नु त मलाई दिने। हाई अङ्कल भनिदिनु त, हेलो अङ्कल भन्नु त, भन्नु न, भन्नु न छिटो। लाजले अङ्कललाई देखेर भन्छ न, हाई अङ्कल भन्छ न। छोरी, छोरी को को?
बाबु।
मेरो पो बाबु हो त, हजुरको त अङ्कल काका। को चाचो अरे। हेरौँ है गाइजहरू, हेरौँ। यसरी काट्नु न, खै ल्याउनु त। यता आइस्यो न, यता आइस्यो त। अमिलो होइन, माथिबाट बुवा र आमाले के पठाइदिनु भएछ अरे हजुरलाई? के भन्नुभयो अरे? अमिलो आइछ, कागती आइछ, अनि तोरीको साग रहेछ। माथि अङ्कल आन्टी खुब गर्नुभएको थियो तोरी साग खाने भनेर। बाबु मारेको साग थिएन, मारेको भन्नाले त्यो उ के
भित्र अलिकति साग मारेको छ होला।
नै यहाँ झोलामा त्यो के गाभा के सुकाएको?
झोलामा। त्यो त सिमी छ।
खै ल्याउनु त जानु न, त्यो पनि देखाम। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइज कागती र करेला। छोरी यता आउन। लौ लौ पकड, हाई भनिदेऊ। कता छ? ए हेर्न सक्नुहुन्छ गाइज करेला र कागती। यो चाहिँ हाम्रो घरको माथि रुकुमको बुवा आमाले पठाइदिनु भएको। वाउ गाइज my favourite यता रहेछ। ए यो गाइज मेरो फेभरेट, यति मिठो हुन्छ आलुसँग। ल्याउन त, यति मिठो हुन्छ गाइज यो आलुसँग, मेरो त फेभरेट हो। यसले त मलाई मोहनीकै लगाएको छ। हेर्नु कस कसलाई मनपर्छ यो चाहिँ, यति मिठो हुन्छ, यति मिठो हुन्छ। हाम्रो बागवानीमा आउनुभयो भने चाहिँ हजुरले यो खान पाउनुहुन्छ है गाइज। छोरी हजुरको बाबु होइन नि त, हजुरको त काकु, हजुरको काकु अङ्कल। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइस सिमीको दाल, अस्ति नै पनि पठाइदिनु भएको थियो। ए लोकल सिमीको दाल यस्तो हुन्छ। मैले अस्ति तपाईँसँग खाना खाएर पनि देखाएको थिएँ। छोरो, मेरो छोरोले डिस्टर्ब गरिराख कि यहाँ। ए यति धेरै छ यहाँ। खाने बाबु यो बान्नु त यो। तर पहाडमा मूल घर चाहिँ हुनैपर्छ क्या गाइस साथीहरू होइन। यस्तो मिठो मिठो कोसेली आउँछ, आफू नगए पनि के गर्ने। ए यहाँ हेर्न सक्नुहुन्छ लोकल भाँगोको अचार हजुरहरूले खानुहुन्छ जुन मोमोसँग, माछा फ्राई, मासु फ्राईसँग। यो हो, हेर्नु रुकुमको प्योर भाँगो, लोकल भाँगो। ल यो पनि बाँधिदिनु बाबु। अनि यो यहाँ अर्को रहेको छ हाम्रो सुकाको करेला, घिउ करेला गाइज। ए होइन सरी, के हो बाबु यो? ए पिरालो पनि सुकाउन मिल्छ? ए यो आज मैले नयाँ कुरो थाहा पाएँ साथीहरू, कसम मलाई थाहै छैन यो काँचो पिरालो काटेर सुकाएको हो र। फर्स्ट टाइम देख्दैछु मैले यो चाहिँ है, फर्स्ट टाइम थाहा पाएँ। ल यो पनि म तपाईँहरूलाई भिडियोमा देखाउने छु गाइज। ल देख्न सक्नुहुन्छ गाइज, हजुरले देखिहाल्नुभयो लोकल तपाईँहरूले रुकुमको एकदम प्योर लोकल खाना खान चाहनुहुन्छ भने हाम्रो बागवानीमा आउन सक्नुहुन्छ होइन। जे पनि छ क्या गाइज, जे पनि छ हामीसँग होइन। थोर थोरै होला, सधैँभरि नपुग्ला, अब तपाईँहरू आउन ढिला गर्नुभयो भने अरू अरूले खाइसक्नु होला होइन। तर हजुरहरू ओ my God sorry, बान्नलाई पोख्यो बाबु, टिप्नु त मेरो, सरी सरी, यसरी बान्छु भने त। बाबुआमाको माया छोराछोरीप्रति कति हुन्छ भन्ने कुरा। यो तोरी साग त हामीले यहाँ रोपेर पनि खान सक्छौँ होइन, तर उहीँबाट पनि हरियो साग पठाइदिनु भएको के रुकुमबाट। हेर्नु त यो हाम्रोमा पनि छ, यहाँ छनलाई त हाम्रो बागवानी होमस्टेमा पनि खाने भएको छन् र अरू रोपेको पनि छन् आज। सरी यो मैले खोल्नै सकेन, म हजुरलाई यसरी पनि देखाएँ है। यसरी हेर्नु त, यस्तो हुन्छ हेर्नु है बाबुआमा। ओके छोरी, बाबुआमाको माया भने यस्तो हुन्छ है छोराछोरीप्रति। हेर्नु त के गर्नु साथीहरू, यस्तै हो होइन। मेरो रुकुमको कोसेली देखिहाल्नुभयो आज। ल गाइज हेर्नु कति धेरै छ। अब हामीले करेला र कागती छुट्याउँदैछौँ है। अय्या बाबु मेरो त बलै पुगेन है, यसरी माथिबाट कसरी बोकेर ल्याउनु भयो बिचरा, यहाँ आएर खनाउने बल पनि पुग्दैन। ए हो हेर्नु छोरी, हजुरले अमिलो भन्नुहुन्छ के रे यसलाई? आ कति धेरै अमिलो भन्नु त। यो पाकेको छैन नि त छोरा। ए गाइज हेर्नु साथीहरू, कति धेरै कागती आयो हामीसँग, कति धेरै स्क्विस आयो। फेरि भोलि ल गाइज नो रियाक्सन कागती है, नो रियाक्सन आउँछ कि नै मेरो। वाउ हजुर जत्रै हो। दाइ मेरो रियाक्सन गरे कि नै कमेन्टमा भनिदिनु है खाँदाखेरि चाहिँ। वाउ पुग्यो। भित्र पाकेको त भित्र छ छोरी। ल देखिहाल्नुभयो साथीहरू, आजको भिडियो चाहिँ हाम्रो रुकुमको सामानको स्पेसल भिडियो रहेको थियो। छोरी यता आइस्यो न, यता आइस्यो न यता। आजको भिडियो यति नै। अब बाबु पनि भोकाएर आउनुभयो होला, एक हाफ छवटा मात्रै मोमो खाएर आयो भन्नुहुन्छ। सो अब खाना पनि खानुपर्छ हामीले। सो आजको भिडियो यति नै। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने कमेन्ट गर्नु, सरी सब्सक्राइब गरिदिनु होला। सो भोलि देवर भाउजूको धमाका मुकबाङ ल्याएर आउने नै छौँ guys. So waiting for tomorrow भन्दै आजको भिडियोबाट बाई बाई भनिदिनु बाबु।
बाई।
बाई।